भइसकेको छ। 28 गते भनेपछि 28, 29, 30, 31 र लगभग 15 दिन भइसकेको छ। र अत्यन्तै पहिलो दिनदेखि नै असारको 22 गते मोटरसाइकल र्याली, यसै गरी 24 गते ट्याक्सी र्याली, अनि त्यसपछि गएर 26 गते रिक्सा र्याली, 27, 28 र 29 पैदल यात्रा, 30 गते साइकल र्याली भए पश्चात 31 गते विशाल शोभा कलश यात्रा हामीले सम्पन्न गरे पश्चात 1 गते समुद्घाटन र आषाढ महिनाको 28 गते हामीले पूर्वाङ्ग गरेका थियौँ पञ्चाङ्ग निर्णायक समितिकोले दिनुभएको शुभ साइत अनुसार। र यहाँहरू सबैलाई आज 11औँ दिन यो कोटी होम महायज्ञको अवसरमा स्वागत, अभिनन्दन, सम्मान र प्रेम टक्राउन चाहन्छु। परम पूज्य, परम वन्दनीय, प्रातस्मरणीय, हामी सबैको आस्थाको केन्द्रबिन्दु परम पूज्य विश्वविख्यात अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाज्यूको मुखारविन्दबाट निश्रित अमृतमय भागवत कथा वाणी यहाँहरूले निरन्तर श्रवण गरिरहनु भएको छ। यसभन्दा अगाडि हाम्रो चर्चित कथावाचिका परम पूज्य राधिका दासी माताज्यूको मुखारविन्दबाट यहाँहरूले कथा श्रवण पनि गर्नुभयो र बिहानी सत्रमा पूज्य वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवबाट यहाँहरूले कथा श्रवण गर्दै आइरहनु भएको छ। र देवीज्यूप्रति कोटि कोटि वन्दना, प्रणाम, उहाँको श्रीचरणमा नमन, दण्डवत टक्राउँदै आज हाम्रा अन्य कथा व्यासज्यूहरू पनि आउनुभएको छ। मनोज नेपाल गुरु, यसै गरी मुकुन्द नेपाल गुरु, उहाँहरूप्रति पनि सम्मान छ। र विशेष गरेर हाम्रा आजका प्रमुख आमन्त्रित व्यक्तित्व परम आदरणीय, परम वन्दनीय, अत्यन्तै यो राष्ट्रको लागि, धर्मको लागि, संस्कृतिको लागि, हाम्रो इतिहास बचाउनको लागि अहोरात्र आफ्नो वक्तव्यबाट, मन्तव्यबाट, लेखहरूबाट, अन्तर्वार्ताहरूबाट साँच्चीकै एउटा राष्ट्रको राजनेता भनेर मैले सम्बोधन गर्छु। हाम्रो डाक्टर साहब डाक्टर राजेश अहिराज हामीबीच आज पदार्पण हुनुभएको छ। हाम्रा विगतका यज्ञहरूमा पनि अत्यन्तै हौसला, उत्साह, माया, प्रेम, जोस र जाँगर दिनुभएको थियो आफ्नो उपस्थिति मार्फत। धेरै धेरै आभारी आदरणीय परम आदरणीय व्यक्तित्व प्रमुख आमन्त्रित डाक्टर साहबलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। यसै बिचमा आज दिदी कोमल ओली दिदीको आगमन भयो। एकदमै वर्षौँदेखि दाङका धेरै कार्यक्रमहरूमा म सहभागी भएँ। धेरै समयमा हाम्रो मञ्चमा आएर हामीलाई उद्बोधन मार्फत हौसला, उत्साह यो कोटी होमको लागि पनि मलाई दिनुभएको थियो र म कुनै न कुनै दिन अवश्य आउनेछु गुरुजी भनेर आज त्यो वचन पुरा गरिसकेको छ। आदरणीय दिदी कोमल ओली दिदी, जोरदार तालीले सम्मान गरौँ। धेरै धेरै सम्मान। सभानायकको रूपमा उहाँलाई हामी अभिनन्दन गर्दैछौँ। धेरै सम्मान छ प्यारो दिदीलाई। हाम्रो राजनीतिमा होस्, गायन क्षेत्रमा होस् अथवा समाचार वाचिकाको रूपमा होस्, सामाजिक सेवामा होस्, सदैव अग्रस्थानमा अगाडि बढ्नु भएको छ। धेरै आभारी। सँगसँगै हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपाध्यक्ष राधिका हमाल दिदी यो यज्ञको हाम्रो जुन आगामी 25 गतेबाट हुन गइराखेको विशाल जुन राष्ट्रिय भजन प्रतियोगिता कार्यक्रम छ त्यसको संयोजक पनि हुनुहुन्छ। रात दिन निमन्त्रणा अतिथिहरूको लागि ओहोर दोहोर गर्नेदेखि रातिसम्म, उज्यालो भएदेखि रातिसम्म हाम्रो यज्ञको लागि लाग्नु भएको छ। अत्यन्तै सरल दिदीहरू हुनुहुन्छ, अत्यन्तै प्रिय दिदी हुनुहुन्छ, भोक प्यास नभनी लाग्नु भएको छ। धेरै व्यक्तित्वहरू यहाँ विशिष्ट पाहुनाहरू, दानवीर दाताजीहरू, हाम्रा आयोजक समितिका पदाधिकारीज्यूहरू सबैप्रति सम्मान अभिनन्दन गर्दै कलाकार साथीहरू, हाम्रा प्यारा प्यारा पत्रकार, राष्ट्रको चौथो अङ्ग हाम्रा पत्रकार सर मिसहरू, हाम्रा विभिन्न प्राविधिक कक्षका सबै साथीहरू, प्रशासनका व्यक्तित्वज्यूहरू सबैले सहयोग गर्नुभएको छ। र विशेष गरेर अब 25 गतेबाट म पनि मञ्चमा कथाको लागि बस्नेछु र यहाँहरू सबैको माया, प्रेम, आशीर्वाद प्रारम्भिक दिनबाट भइराखेको छ। यहाँहरूको उपस्थितिले हामीलाई अत्यन्तै ठुलो बल र शक्ति, ममता पुगेको छ। र कोटिहोम यज्ञ एउटा अद्भुत, उदाहरणीय, अलौकिक, ऐतिहासिक, अविस्मरणीय, अकल्पनीय, अवर्णनीय रूपमा अगाडि बढिराखेको छ। यो यहाँहरूको कारणले यो सम्भव भएको हो र म यहाँहरूप्रति शिर झुकाएर नतमस्तक छु कि यो यज्ञलाई साँच्चीकै एउटा इतिहासका पानामा सुनौला अक्षरले लेखिन लायक यहाँहरूले बनाइदिनु भएको छ। कैलाश क्षेत्रमा।
आज 155 जना भन्दा बढी गुरुदेवहरूले आफ्नो आचरणमा रहेर अलौकिक तरिकाले लाखौँ लाख हवन दैनिक रूपमा गरिरहनु भएको छ। करोडौँ पुर्याउने तयारीमा उहाँहरू हुनुहुन्छ। यसगरी तल भुवनेश्वरी नेर पार्थिव शिवलिङ्ग निर्माण भइरहेको छ। करोड शिवलिङ्ग निर्माण गरेर करोड बेलपत्रद्वारा पूजन गरिने, सुमार्गी भवन दायाँ बायाँ सांस्कृतिक कार्यक्रम सँगसँगै विभिन्न शास्त्रको पाठ पारायण, ग्रन्थहरूको पाठ पारायण, वेदको पाठ पारायण, 18 पुराण इत्यादि सबै कर्महरू भइराखेका छन्। र यो कार्य रुद्राभिषेक आदि सबैको कार्यक्रम अगाडि बढिराखेको छ। मामा घर अनाथालय आश्रम ललितपुर, छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुर, मानव सेवा फाउन्डेसन नेपाल कलङ्की काठमाडौँको सहयोगार्थ यो यज्ञ र विश्व शान्ति र राष्ट्र कल्याणको लागि निस्वार्थ रूपले भगवानमा समर्पित भएर विगत 17 वर्षदेखि मैले यो क्षेत्रमा काम गर्दै आइराखेको छु। अहिले 33 वर्ष पुग्दै गर्दाखेरि सयौँ यज्ञहरू सम्पन्न गरेर कोटिहोमको सङ्कल्प पुरा हुने तयारीमा अगाडि बढिरहेको छ। यहाँहरू सबैको उपस्थिति, सहयोग, माया, प्रेम, सद्भाव, सुझाव, सल्लाह सबै कुरा यहाँहरूको अपेक्षा राख्दै एउटा विशेष खुसीको कुरा हाम्रो लागि, हामी सबैको लागि आज 11 गते परमादरणीय देवीज्यूको यहाँबाट प्रस्थान गर्ने समय थियो र मैले अत्यन्तै उहाँलाई अनुरोध गरेँ, अनुनय गरेँ, विनय गरेँ र धेरै भक्तहरूको इच्छा आकाङ्क्षालाई बुझेर सबैले देवीज्यूलाई केही दिन भए पनि आज बिहान पनि हाम्रो प्रसन्ना मिसको मोबाइलमा फोन आएको थियो। उहाँले मलाई अपडेट पठाउनु भयो कि देवीज्यू एक महिनाभरि बस्नुहुन्छ या बस्नुहुन्न अथवा भनेर धेरै प्रश्नहरू, धेरैको सहयोग यो आशा अपेक्षा धेरैले गर्नुभएको थियो। तर उहाँको लगत्तै भोलिबाटै भारतमा कथा, भागवत कार्यक्रम, अन्य कार्यक्रमहरू वर्षौँदेखि आउने 2025 को अन्तिमसम्ममा समेत आगामी 2 वर्षसम्मको लागि उहाँको बुकिङ भइसकेको छ। धेरै ठाउँमा वचन दिइसक्नु भएको छ, सङ्कल्प कतिले गरिसक्नु भएको छ। तैपनि प्रयास गर्दा गर्दै भोलि अहिलेको हाम्रो निर्णय सल्लाह अनुसार र उहाँको जुन समिति राष्ट्र सेवा परिवार हुनुहुन्छ, स्वयं देवीज्यू त यहाँहरूप्रति यति माया छ, उहाँलाई नेपाल छोडेर जान मन लागिरहेको छैन। हजुरको सहयोग, हजुरको उपस्थिति, उहाँप्रति गर्नुभएको सदा सहायता र आनन्द बतासमा जहाँ उहाँ बस्नुभएको छ, बिहानदेखि मेला लागिरहेको छ। उहाँलाई भेट्नको लागि हामीले समय मिलाउन पाएका छैनौँ। त्यहाँका सुरक्षाकर्मीहरूलाई हम्मे हम्मे परिरहेको अवस्था छ र यो कुरालाई हामीले उहाँलाई अनुरोध बिन्ती गरिसके पश्चात र अर्को निर्णय भारतका केही भक्तहरूले जसले आयोजना भागवत गर्नुभएको छ, उहाँहरूले 2-4 दिन मान्नु भएसम्म आगामी 15 गतेसम्म उहाँको यहाँ समुपस्थिति, यहाँ विराजमान हुनुहुने कुरा छ। यदि उहाँ पनि त्यो मिलेन भने भोलिसम्मको लागि चाहिँ 100% नै उहाँले अनुमोदन र स्वीकार्यता हामीलाई दिनुभएको छ। र भोलिबाट पूज्य देवीजीको मुखारविन्दबाट बिहानीको समयमा, किनकि बिहानको समयमा व्रत बस्ने धेरै भक्तहरू बिहान आउनुहुन्छ, दर्शन पशुपतिनाथको गर्नुहुन्छ, फेरि दिउँसोसम्म देवीजी आउँदा धेरै ढिला पनि हुन्छ, 3 3:30 बज्छ, हामी दर्शन भेट पाउन सकेनौँ, कथा सुन्न पाएनौँ भने धेरैको त्यो टिभीमा लाइभमा भन्दा पनि प्रत्यक्ष कथा सुनेको त्यसको धेरै महत्त्व छ। आकाश जमिनको, आकाश पातालको फरक हुन्छ त्यो बाहिर सुन्नु र प्रत्यक्ष व्यासपीठमा बसेर देवीजीको अगाडि कथा श्रवण गर्न पाउनु भनेको यो अत्यन्तै दुर्लभ कुरा हो। उहाँ जस्तो वक्ता हामीले छिटो पाउँदैनौँ, चाहँदा बित्तिकै पाउन सकिँदैन, अत्यन्तै कठिन विषय छ। 1.5 वर्ष अगाडिदेखि उहाँको समितिसँग, उहाँसँग, उहाँको पिताजी परिवार सबैको सहयोग साथ मायाले यो सम्भव भएको हो, अन्यथा उहाँलाई ल्याउनको लागि अत्यन्तै गाह्रो पनि छ। अन्तर्राष्ट्रिय स्तरबाट उहाँबाट ल्याउनु पर्ने हुन्छ। धेरै कार्यक्रमलाई पर सारेर यो समय मिलाइएको थियो। 11 दिनको, पहिला 7 दिनको तय भयो, पछि फेरि हामीले 11 दिनको लागि कुनै पनि हालतमा उहाँलाई यहाँ बस्नुपर्छ भनेर धेरै गरिसकेपछि उहाँलाई धेरै इच्छा छ नेपालमै लामो समय बस्ने, यहाँहरूसँग भलाकुसारी गर्ने, नाच्ने गाउने रमाउने, कथा सुनाउने, सबैलाई आफ्नो माता र पिता उहाँले ठान्नु भएको छ। साँच्चैकै उहाँका जुन आचार्यजीहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँको व्यवस्थापन समिति हुनुहुन्छ, यति सरल र यति सहज हुनुहुन्छ कि मलाई आश्चर्य लागेको छ। उहाँको अहिले भारतमा तेस्रो नम्बरमा, पहिलो नम्बरमा जया किशोरीजी, दोस्रो नम्बरमा चित्रलेखाजी र फलोवर्सको हिसाबले कथा व्यस्तताको हिसाबले तेस्रो नम्बरमा भारतमा 1 अरब 40 करोड मान्छे भएको देशमा मलाई लाग्छ अब नेपालको पशुपतिनाथको आशीर्वादले पहिलो नम्बरमा पर्नको लागि अब यो धेरै महिना कुर्न पर्दैन। हेर्नुहोस्, 23 लाखभन्दा बढी फलोवर्स र 10-12 लाखभन्दा बढी युट्युबमा सब्सक्राइबर भएको उहाँ एकमात्र हाम्रो नेपालको गौरव, नेपाल राष्ट्रको गहना, हामी सबैको नेपाली आमाकी प्यारी सुपुत्री चेली हुनुहुन्छ, जसको नाम लिँदा शिर ठाडो हुन्छ, नाक लामो हुन्छ, छाती चौडा भएर आउँछ, गर्व महसुस हुन्छ। जोरदार तालीले अभिनन्दन सम्मान गर्न चाहन्छु हृदयले। उहाँको जति वन्दना गरे पनि, जति प्रशंसा गरे पनि, जति उहाँको बारेमा वर्णन गरे पनि, उहाँसँग सँगै बोल्दा, हाँस्दा, रमाउँदा, उहाँका ज्ञानगुणका कुरा सुन्दाखेरि एउटा साँच्चीकै छुट्टै एउटा मनमा शान्तिको अनुभूति, सुखको अनुभूति, जीवनमा कुनै समृद्धि र ठुलो उपलब्धिको अनुभूति मैले प्रत्यक्ष त्यो मैले पाएको छु। तसर्थ यो कोटिहोम आज यहाँसम्म आएर सफलताको बिन्दुमा अहिले राष्ट्र र विश्वमा एउटा साँच्चै चर्चाको विषय, खोजको विषय, एउटा अनुसन्धानको विषय र अचम्मको विषय यो सबैलाई भइराखेको छ। यो देवीजीको आशीर्वाद, हाम्रा वक्ताहरूको आशीर्वाद र आम श्रद्धालु भक्तजनहरूको आशीर्वाद, साथ माया र सहयोगले यो सम्भव बनाएको हो। आफैले आफैलाई जोरदार तालीले सम्मान गरिदिन म आग्रह गर्दछु। पशुपतिनाथको, भोलेनाथको हामीलाई कृपा भयो, राष्ट्रको कृपा भयो, ती अनाथ बालबालिकाको आँसु पुछ्ने हामी अभियानमा छौँ। हेर्नुहोस्, यति महान कर्ममा हामी लागिरहेका छौँ। ललितपुरमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ, भक्तपुरमा गएर आश्रम हेर्न सक्नुहुन्छ। न विदेशबाट 1 रुपियाँ सहयोग पनि छैन, नेपाल सरकारको 1 रुपियाँ पनि सहयोग छैन, तर पनि कथा वाचन गरेर ठाउँ ठाउँमा मागेर भक्तहरूलाई बिन्ती भाव गरेर रिझाएर उहाँहरूसँग विभिन्न ठाउँमा गएका धान, चामल, साग सब्जी जम्मा गरेर ल्याएर बच्चाहरूलाई मैले हाम्रो समितिले पालिराखेको छ। विभिन्न घटनामा आमा बुवा गुमाउनु भएका 82 जना बच्चाहरू, जसले विशङ्खो नारायण, किटिने मावि र बुद्ध माविमा पढ्ने गर्नुहुन्छ, आएको 2-3 महिनामै कक्षा जम्प गर्नुभएको छ। 4मा भर्ना गरेको एकैपटक 6मा जानुभएको छ। विद्यालयको प्रथम हुनुभएको, विद्यालयको होल फर्स्ट हुनुभएको छ, कक्षाको प्रथम हुनुभएको छ। 145 जनामा 7औं 10औं स्थानमा परेका छन्। एकै महिनामा त्यति परिवर्तन भएको छ। सङ्गीत सिकाएका छौँ, 6 पटक हामीले खाने व्यवस्था गरेका छौँ। संस्कृत योग कक्षा, सङ्गीत बाहिरबाट शिक्षकलाई हायर गरेर उहाँहरूलाई पैसा दिएर हामीले चाहिँ पढाउने व्यवस्था आश्रममै पनि गरिएको छ, बाहिर पढ्ने व्यवस्था पनि छ। यहाँ हिजो अस्ति पनि उहाँहरूको नृत्यहरू, उहाँका प्रस्तुतिहरू तपाईँहरूले बिचमा देख्नु नै भयो होला। तसर्थ उहाँहरूको भविष्यको लागि हामीले यो कर्म गरेका छौँ। भक्तपुरमा 3 रोपनी जमिन पोहोर साल असोजमा एउटा यज्ञ गरिएको थियो, 1 करोड 11 लाख रुपियाँ सङ्कलन भएको थियो त्यहाँ। र कुनै पनि भक्तहरूले दिएको 1 रुपियाँ दान पनि खर्चमा नलगाइकन सम्पूर्ण रकमले 50 आना जमिनमा अरू बाँकी 2 करोड 25 लाख पुऱ्याएर 1 करोड 11 लाख बाँकी थप गरेर हामीले छोरीको घर आश्रमको नाममा, आश्रमकै नाममा पछि नेपाल सरकारको हुने गरी हामीले लाल पूर्जा प्राप्त गरेका छौँ। त्यहाँ भवन पनि बनाउने हाम्रो लक्ष्य अभियान छ। हेर्नुहोस्, यो किसिमले पत्रकार सम्मेलन गरेर आय व्यय विवरण सार्वजनिक गरेर पारदर्शीका साथ नेपालमा यस्तो संस्थाले जुन पारदर्शीका साथ काम गरिरहेको छ। र पोहोर साल एउटा यज्ञ गरियो ललितपुरमा, 67 लाख रुपियाँ सङ्कलन भएको थियो। त्यसमा केही यज्ञका कर्महरूमा खर्च भयो, दान दक्षिणाहरूमा, र बाँकी जुन 30 लाख रुपियाँ रकम वार्ड कार्यालयलाई जिम्मा दिएका छौँ हामीले। रकम त्यो जमिन प्राप्त भएपछि भवन बनाउने भनेर जनप्रतिनिधिको साथमा रकम दिइएको छ। यो किसिमले हामीले अगाडि बढेका छौँ। धेरै कुराहरू नगर्दै यहाँहरू कथाको लागि लालायित हुनुहुन्छ र यहाँहरू सबैको साथ, सहयोग, माया, आशीर्वाद, प्रेम, कृपा बर्सिराखोस्। सबैजनाको साथ सहयोग होस्। सदैव आश्रममा पाल्नुहोला। त्यहाँ बस्न खानको लागि पैसा लाग्दैन। कहिलेकाहीँ आउनुहोस्, बालबच्चासँग रमाउनुहोस्, यहाँहरू घुम्नुहोस्, त्यहाँको प्रसाद लिइदिनुहोस्। यो मैले आशा, भरोसा र विश्वास राखेको छु। बाँकी परम पूज्य, परम वन्दनीय, परम आदरणीय देवीज्यूलाई हामीले पाएका छौँ। यो हामी सबैको लागि खुसी, आनन्द र गर्वको विषय हो। योभन्दा खुसी हामीलाई अरू केही हुन सक्दैन। जय श्री राधे, जय कोटिहोम, जय भक्तजन, जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
धेरै धेरै सम्मान कैयौँ नाथहरूका, अनाथहरूका नाथ, ज्येष्ठ नागरिक, वृद्ध वृद्ध आमा बाबाहरूका प्रेरणाका स्रोत सुपुत्र श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। अब महाराजजी एउटा व्यक्ति होइन, संस्था बन्नुभएको छ, किनकि महाराज श्रीका अभियानहरू नेपालभरि छाएका छन् र यो अभियानबाट सबै धेरैभन्दा धेरै आमा बाबाहरूको सेवा गर्न सकियोस्, बच्चा बच्चीको सेवा गर्न सकियोस् भन्ने अपेक्षा छ। यहाँ धेरै भक्तहरू कथा श्रवण गर्नका निम्ति लालायित हुनुहुन्छ। दानवीर दाताहरूको पनि यहाँ उपस्थिति भइरहेको छ र सबै दानवीर दाताहरूलाई विशेष सम्मान व्यक्त गर्दै केही समयमै दानवीर दाताहरूको सम्मान गर्ने कुरा यहाँहरूका बीचमा जानकारी गराउँदै त्यो पूर्व हामी कथा श्रवणका निम्ति यो समय अब पूज्य देवी प्रतिभाज्यूलाई सप्रेम समर्पण गर्दछौँ। यता कथावाचकज्यूहरू के अरे कथा श्रवण गर्न भक्त आत्तिनु भएको छ, सम्मान लिन दानवीर दाता आत्तिनु भएको छ। एक महिनाको समय छ, सबैलाई हामी सम्मान गर्छौँ र भोलि 8 बजेबाट कथा प्रवचन प्रारम्भ हुन्छ। देवीज्यूको कथा श्रवण गर्नेहरू बिहानै प्रातःकालीन समयमा शून्य मस्तिष्क बनाएर आउने, कथा श्रवण गर्ने 8 बजे सबैजना आउने हुन्छ। सबैलाई स्वागत छ। दिउँसोको समयमा हाम्रो दिनबन्धु पोखरेल गुरुदेवको मुखारबिन्दबाट कथा श्रवण हुन्छ 1 बजेबाट र भोलि शनिबारको दिन छ, समयमै आएर आफ्नो ठाउँ सुरक्षित गर्नुहोला भन्दै यति बेला धेरै भक्तहरू धेरै ठाउँबाट पाल्नु भएको छ, सबैलाई स्वागत गर्दै अब भने ढिला नगरिकन परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय नेपाल आमाकी छोरी तपाईँ हामी सबैको हृदय पटलमा बस्न सफल श्रद्धेय देवी प्रतिभाज्यूलाई यो ध्वनि यन्त्र सप्रेम समर्पण गर्दै यसपछिका सम्पूर्ण कार्यक्रमहरू देवीज्यूकै निर्देशन अनुसार प्रारम्भ हुने कुरा उद्घोष गर्दै सबैले एकपटक प्यारसँग भनिदिनुहोस् राधे राधे। आवाज निकालेर भन्नु न, मन मनै भने जस्तो भयो, अझ जोरसँग भात खा जस्तै क्या। सबैले हात माथि उठाएर एक स्वरमा भनिदिनुहोस् त राधे, हर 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 हर। एकपटक सबैले हात माथि उठाएर बजाउनुहोस् ताली। जय होस्, सबैको कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै ओम खत्री र कुमारी खत्री सम्मान ग्रहण गर्न आइदिनु होला। 25,525। अबको आवाज श्रद्धेय देवीज्यूलाई।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। श्री सीता रामाभ्यां नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री मातृपितृ चरणाकमलेभ्यो नमः। श्री गुरु चरणाकमलेभ्यो नमः। श्री साय नमः। श्रीमते रामानुजाय नमः। नमः श्री मुक्तिनाथाय सालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहितायते। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्ति प्रदायिनि मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। भक्त भक्ति भगवन्त गुरु चतुर्नाम बपुएत। इनके पद वंदन किए नासत विघ्न अनेक। लक्ष्मीनाथ समारंभा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सब द्वारन को छोड़ कर मैं आई तेरो द्वार। हे वृषभान की लाडली तनिक मेरी ओर निहार। जय जय श्री राधा रमण, जय जय नावला किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखना चोर, जय जय माखना चोर। बोले माखन चोर भगवान को, आजको आनंद को, भक्तवत्सल भगवान को। श्री भागवत भगवान को पावन चरणमा नमन वन्दन। भगवान श्री पशुपतिनाथ, भगवान श्री राधा रमण लाल बाँके बिहारी लालजीको पावन चरणमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, आवाहित समस्त देवी देवताको पावन चरणमा नमन वन्दन। राष्ट्रलाई वन्दन, गौमाताको चरणमा नमन वन्दन, सन्त समाजलाई नमन वन्दन। र आज श्रीमद् भागवत कथाको 11 दिनमा कथा श्रवण पान गर्न आउनुभएको समस्त भक्तहरूलाई व्यासपीठबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको पावन कथामा हामीहरू प्रवेश गरौँ। आज श्रीमद् भागवत कथा श्रवण पान हामीहरू गर्न गइरहेका छौँ र यहाँहरूको विशेष निवेदन महाराजश्रीले पनि प्रस्ताव राख्नु भएको थियो। 11 दिनदेखि हामीहरू भागवत कथा सुन्दै आइरहेका छौँ र आज मेरो यहाँबाट जाने दिन थियो, तर हजुरहरूको मायाले रोकिदियो। भारतमा कथा फिक्स भइसकेको थियो। भोलिको दिन त मेरो खाली नै थियो, पर्सिबाट कथा छ र त्यहाँ यजमान परिवारलाई, जुन परिवारले कथा गराउँदै हुनुहुन्छ उहाँहरूसँग कुरा भयो, तर भोलि त ठिकै छ, पर्सिको लागि अझै कुरा गर्नुपर्ने आवश्यक मलाई लागेको छ। किनकि म चाहिँ बीचमा फसेँ के, न हजुरको दिल दुखाउन सक्छु न त्यहाँ वचन तोड्न सक्छु। प्यार से बोलो। भोलिको दिन प्रातःकालीन बेलामा हजुरहरू सन्मुख उपस्थित भएर हजुरहरूसँग बसेर हामीहरू चर्चा अवश्य गर्नेछौँ भोलिको दिनमा है। जोड से बोलो न। अच्छा, आजको कथालाई प्रारम्भ गरौँ। मलाई लाग्यो कि दाई बोल्न चाहनुहुन्छ। श्रीमद् भागवत कथा 11 दिनदेखि हामीहरू श्रवण पान गर्दै आइरहेका छौँ र आज हामीहरू भागवत कथा श्रवण पान गर्नुभन्दा पहिला आफ्नो हृदयमा श्री राधा रानीको भक्ति प्राप्त गर्नको लागि, श्री राधा रानीको कृपा प्राप्त गर्नको लागि राधा कृपा कटाक्ष स्तोत्र पाठ गर्नेछौँ। हजुरहरू मसँगै पाठ गर्नुहोला। बोलिए राधा रानी सरकारको, बाँके बिहारी लालको, मुनीन्द्र वृन्द वन्दिते त्रिलोक शोकहारिणी, प्रसन्न वक्र पंकजे निकुञ्ज भूविलासिनी। मुनीन्द्र वृन्द वन्दिते त्रिलोक शोकहारिणी, प्रसन्न वक्र पंकजे निकुञ्ज भूविलासिनी।
दीप्त गौरविग्रहे मुख प्रभा परास्त कोटि सारगेन्दु मण्डले। विचित्र चित्र सञ्चरच्चकोर सावलोचने कदा करिष्यसि मां कृपा कटाक्षभाजनम्।
जाने ठाउँ छैन, कोही आइरहेको छैन। जान खोजिरहेको छु, सकिरहेको छैन।
मदोन्मदाति यौवने प्रमोदमानमण्डिते प्रियानुरागरञ्जिते कलाविलासपण्डिते। अनन्य धन्य कुञ्जराज काम केलि कोविदे कदा करिष्यसि मां कृपा कटाक्षभाजनम्। ताली बजा करके जय। अशेष हाव भाव धीर हीर हार भूषिते प्रभूत सात कुम्भ कुम्भ कुम्भि कुम्भ सुस्तने। प्रशस्त मन्दहास्य चूर्ण पूर्ण सौख्य सागरे कदा करिष्यसि मां कृपा कटाक्षभाजनम्।
सीताष्टम्यां दशम्यां च विशुद्धै एकादश्यां त्रयोदश्यां य पठेत् साधकः सुधीः। बोलिए राधा रानी सरकार को।
जय।
एक बार जोड़ से बोलो,
राधे
थोड़ा मस्ती में बोलो ना,
राधे
मुस्कुरा करके बोल दीजिए ना।
राधे।
अच्छा, हजुरहरूलाई केही समझमा आयो? आएन? संस्कृत बुझ्नु भएन है? तर पनि नबुझे तापनि आफ्नो घरमा बिहानको समयमा जब पूजा पाठ गर्नुहुन्छ नि, यो वाला पाठ अवश्य गर्नुहोस्। श्री राधा कृपा कटाक्ष स्तोत्र। म हर दिन टाइम नभए तापनि बिहान जब भगवानको सेवा पूजा हुन्छ तीनवटा स्तोत्र पाठ गर्छु। नारायण कवच, कृष्ण कृपा कटाक्ष स्तोत्र, श्री राधा कृपा कटाक्ष स्तोत्र। यदि कतै जानु छ, टाइम छैन भने पनि गाडीमा बसेर भए पनि यो पाठ चाहिँ अवश्य गर्छु। आफ्नो जीवनमा एउटा नियम बनाउनुहोस्। बिहान जब पूजा गर्नुहुन्छ केही न केही स्तोत्र अवश्य पाठ गर्नुहोस्। भनिन्छ जुन व्यक्तिले नित्यप्रति नारायण कवच स्तोत्र पाठ गर्छ उसको घरमा कहिले पनि एक्सिडेन्ट हुँदैन। नारायण कवच नित्यप्रति पाठ गर्नुहोस्। वैसे हाम्रो त पुरा जीवनै महिनाभर सफरमै बित्छ। कहिले त राति सुत्ने टाइम पनि हुँदैन, पुरा रात रातभर गाडीमा सफर गरिन्छ। कहिले झारखण्ड, कहिले बिहार, कहिले छत्तिसगढ, कहिले महाराष्ट्र, कहिले चन्दपुर, कहिले पन्जाब, कहिले वृन्दावन, कहिले नेपाल। हाँ, प्यार से बोलो, सफर नै सफर। यति धेरै यात्रा गर्ने आदत भइसक्यो, निरन्तर सफर पश्चात मलाई त गाडीमा नै सुत्ने बानी भएर रुममा निद्रै लाग्दैन थियो। बोलो ना, थोडा मस्ती में बोल दो ना। यति धेरै सफर गर्दा पनि भगवानको कृपाले आजसम्म अलिकति पनि केही नराम्रो दुर्घटना भएको छैन। यो ठाकुरजीको कृपा, नारायण कवचको शक्ति। त्यसै कारण हजुरहरू पनि आफ्नो घरमा नित्यप्रति नारायण कवच अवश्य पाठ गर्नुहोस्। प्रेम से बोलो, बोलिए नारायण भगवान को। मैले सोचे भजनमा नाच्न त रोज रोज छ, राधा रानीको कृपा कटाक्ष स्तोत्र पाठ गरेर हजुरहरू समक्ष यो कृपा पहुँचाइदेऊ। प्यार से बोलो ना। राधा रानीको कृपा शक्ति हजुरहरूलाई पनि प्राप्त होस् भनेर यहाँ पाठ गरेको। तर धन्य हे हजुरहरू सबैजना धन्य हुनुहुन्छ। बडो भावको साथमा श्रवण पान गर्नुभयो र एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। सन्चै हुनुहुन्छ? हिजो आउनु भएको थियो कि थिएन? आज पहिलो दिन को को आउनु भएको छ हात उठाउनुहोस् त सबैजना। मतलब यहाँ हर दिन नयाँ नयाँ भक्तहरू आउनुहुन्छ। आजको दिनमा यस महायज्ञमा कथा श्रवण पान गर्नको लागि हाम्री परम स्नेही दिदी कोमल ओलीजीको पनि आगमन भएको छ, उहाँको लागि जोरदार ताली। र साथमा हाम्रो अर्को दिदी, उहाँको भजनहरू, लोक दोहोरी गानाहरू मैले सुनेको छु, तर नाम चाहिँ मलाई याद भएको थिएन। राधिका हमालजी, हजुरको बडा मिठो स्वर छ, उहाँको लागि जोरदार ताली।
र साथमा समुपस्थित मञ्चमा विराजमान आजको दिनलाई परम सुन्दर बनाउनको लागि अतिथिको रूपमा आउनुभएका समस्त अतिथिगणहरूको लागि व्यासपीठबाट मेरो नमन र सबैको लागि सम्मान स्वरूप जोरदार ताली बजाउनु। र आजको पावन दिनमा कथावाचक नेपालमा सनातन संस्कृतिको रक्षा गर्दै आउनुभएका दुईजना दाजुभाइ हुनुहुँदो रहेछ, दुवैजना काभ्रे जिल्लाकै हुनुहुँदो रहेछ। कथावाचक सनातन धर्मको प्रचार गर्नुहुने दुवैजना व्यासजीहरूलाई व्यासपीठबाट हार्दिक अभिनन्दन, उहाँहरूको लागि सम्मान स्वरूप जोरदार ताली। नेपालमा कुनै पनि कुराको कमी छैन प्यारे, यहाँ विद्वत्ताको कमी छैन। यहाँ यस धरतीमा धेरै अध्ययन गर्नुहुने, वेद वेदान्तको मर्मलाई जान्नुहुने समस्त विद्वत गणहरू पशुपति क्षेत्रमा यस पण्डालमा होस् या फेरि अर्को पण्डालमा या कैलाश डाँडामा हवन कुण्डमा हवन गर्दै हुने समस्त विद्वत जन सबैको चरणमा म यहाँबाट प्रणाम गर्छु। र नेपाल देशका गौरव, नेपाल राष्ट्रमा सनातन संस्कृतिको जागृति गर्नुहुने समस्त नेपालका विद्वत वर्ग, ठुला ठुला कथावाचकहरू यहाँ उपस्थित या फिर अनुपस्थित समस्त कथावाचकहरूलाई यहाँबाट म सम्मान गर्छु, नमन गर्छु। सबैको लागि सम्मान स्वरूप जोरदार ताली बजाइदिनुहोस्। सज्जन वृन्द, मानव सेवा फाउन्डेसनको माध्यमबाट यति सुन्दर दिव्य भव्य आयोजन भएको छ। छोरीको घर मामाको घर ज्येष्ठ नागरिक भवन आश्रम निर्माणको लागि पशुपति कोटि होम यति दिव्य महायज्ञ भइरहेको छ र हामीहरू सबैले धेरैभन्दा धेरै सहयोग अवश्य गर्नुपर्छ। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। परम श्रद्धेय परम आदरणीय पूज्य महाराज श्री श्री बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजको लागि सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। र च्यानलको माध्यमबाट देश विदेशमा यहाँको दृश्य, यस क्षेत्रको दिव्यतालाई पुर्याउनु हुने समस्त मिडियाकर्मी दाईहरूको लागि सम्मान स्वरूप जोरदार ताली। र आज 11 दिन भइसक्यो, मेरो आवाजलाई सही राखिदिनु हुने हाम्रो साउन्ड सिस्टमलाई चलाउनु हुने दाईको लागि जोरदार ताली बजाउनुहोस्। तत्पश्चात सङ्गीतको क्षेत्रमा अत्यन्त मिठो स्वरका धनी समस्त कलाकार बन्धुहरूको लागि, दाईहरूको लागि सम्मान स्वरूप जोरदार ताली। र सुरक्षाको रूपमा पुरा पण्डालभरि नै कार्य गरिराख्नुभएका समस्त स्वयंसेवक दाजुभाइ दिदीबहिनीहरूको लागि सम्मान स्वरूप जोरदार ताली। तत्पश्चात हाम्रो अत्यन्त कुशल उद्घोषकको रूपमा उपस्थित हजुरहरू सबैलाई बार बार सम्बोधन गर्नुहुने कोष दाईको लागि सम्मान स्वरूप जोरदार ताली। अच्छा, मलाई यो दाई यहाँ उभिने बित्तिकै बोल्ने हो कि जस्तो लाग्छ कि। प्यार से बोलो। अच्छा, बोल्नुहुन्छ? बोल्नु हुँदैन। चलिए हामीहरू कथालाई अगाडि बढाउँछौँ। हिजोको दिनमा अच्छा, मलाई त रोज रोज गिफ्ट आउँदैछ के, कति राम्रो माला।
अच्छा, सुन चाँदी और मोती विशेष गरेर यो मणि माणिक्य पनि गिफ्ट आएको छ। जोरदार तालीले सम्मान गरिदिनुहोस्। बहुत सुन्दर, जय हो जय। मेरो रुममा बिहानदेखि कमसेकम हेयरब्यान्डकै ढेर लागेको छ महाराज। हर दिन नयाँ नयाँ लाउन पाइरहेको छु। आजको राम्रो छ? प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोल दीजिए ना। हिजोको दिनमा हजुरहरू सबैले सुन्दर भगवान कृष्णजीको पावन विवाह उत्सवलाई यस दिव्य धाममा अति सुन्दर रूपमा मनाउनुभयो। भगवान श्री कृष्णजी महाराज माता रुक्मिणीजीसँग भगवानको विवाह भयो। तत्पश्चात राजा परीक्षितजी महाराजले श्री शुकदेवजी महाराजलाई एउटा प्रश्न गर्नुहुन्छ, प्रभु मैले सुनेको थिएँ भगवानको केवल एउटा होइन बहुत धेरै अरू पनि विवाह भए। अच्छा, हजुरहरूलाई थाहा छ भगवान कृष्णको कतिवटा विवाह भयो? ए आमा, ए मेरी आमा भन्नु न, भगवानको विवाह कतिवटा भएको थियो? 16,260, 16,108। बहुत बढ़िया, बजाओ ताली अपने लिए जोरदार। 16,108 भगवानको विवाह भयो। कसरी भयो? अब राजा परीक्षितले जब प्रश्न गर्नुहुन्छ, शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, राजन सत्राजिता सोतनया कृष्णाय कृतकिल्बिषाः स्यमन्तकेन मणिना स्वयमुद्यम्य दत्तवान्। सत्राजित नामक एकजना व्यक्ति थिए। सत्राजितले कठोर तपस्या गरे। आसित सत्राजिता सूर्यो भक्तस्य परमाः सखा प्रीतस तस्मै मणिं प्रादात् सूर्यास्तुष्टः स्यमन्तकम्। सत्राजितले भगवान श्री सूर्य नारायणलाई प्रसन्न गर्नको लागि तपस्या गर्नुभएछ। कठोर तपस्या, वर्षौं तक तपस्या गर्नुभयो र कठोर तपस्याबाट प्रसन्न भएर भगवान श्री सूर्यदेवले, सूर्यनारायण भगवानले दर्शन दिनुभएछ। केवल दर्शन होइन, एउटा सुन्दर मणि पनि प्रदान गर्नुभयो। स्यमन्तक नामक मणि सत्राजितलाई सूर्यदेवले प्रदान गर्नुभयो। अब यहाँ सत्राजितलाई त्यो मणि प्राप्त भएपछि अत्यन्त प्रसन्नता भयो। मणि धारण गरेर सत्राजित घर गए। जब घर गए, एक दिन भगवान कृष्ण द्वारिकापुरीमा आफ्ना सैनिकको साथमा, मन्त्रीगणको साथमा सुधर्म सभामा विराजमान हुनुहुन्छ र यत्तिकैमा सत्राजित मणि धारण गरेर आएछ। प्यार से बोलो न। अच्छा, हजुरलाई कथा बुझ्नु भएको छ? केवल मलाई मात्र हेर्नु है, यताउता नहेर्नु नि, फेरि मलाई त मन पर्दैन। अब सत्राजितजी महाराज मणि धारण गरेर भगवानको सभामा जानुभयो। सबैजनालाई लाग्यो कि यति सुन्दर तेज, यो दिव्य शक्ति, यस्तो लागेको छ साक्षात सूर्यनारायण भगवान त्यहाँ उपस्थित हुनुभएको छ। अब राजा सत्राजितले जब मणि धारण गरेर गए, मन्त्रीहरू त्यहाँ उपस्थित व्यक्तिहरू भन्दछन्, यो तेज कहाँबाट आयो?
भगवान भन्नुहुन्छ सत्राजितसँग जुन मणि छ त्यही मणिको यो चमक हो, त्यही मणि चम्किएको छ, यति दिव्य तेज छ, लागेको छ जस्तो साक्षात सूर्य नारायण भगवानको उपस्थिति भइरहेको छ। अब सबैजना भन्दछन् यति दिव्य यति सुन्दर मणि त केवल भगवानको गलामा शोभा दिन्थ्यो। अच्छा, राम्रो वस्तु कुनै राम्रो व्यक्तिले धारण गरे भने अझै धेरै राम्रो देखिन्छ। अब जब सत्राजितले धारण गरेर गए, सबै भन्दछन् यदि भगवानको गलामा भइदिएको भए अझै राम्रो देखिन्थ्यो। त्यो कुरा सुनेर सत्राजितलाई अत्यन्त दुःख लाग्यो। विचार गर्दछन् यति सुन्दर मणि कठोर तपस्या गरेर मलाई प्राप्त भयो, यिनीहरू यस्तो कुरा गर्दैछन्। अब त्यो मणि धारण गरेर अगाडि गए जहाँ भगवान कृष्ण उपस्थित हुनुहुन्थ्यो। देखो, कहिले हामीहरूसँग कुनै नयाँ चिज छ भने, हामीहरूसँग कुनै नयाँ वस्तु छ भने जबसम्म व्यक्तिले तारिफ गर्दैनन् नि तबसम्म मन खुसै हुँदैन। कतिपय व्यक्तिहरूको स्वभाव हुन्छ, यदि हामीसँग नयाँ वस्त्र छ, नयाँ साडी किनियो भने कहिले पनि मन्दिर नजाने व्यक्ति पनि मोहल्लाका साथीहरूलाई फोन गरी गरी अरे आज सोमबार जाउँ न मन्दिर पशुपतिनाथ, साडी त देखाउनु पर्यो नि, कमसेकम मन्दिर जाने बहानाले नै साडी त देखाउनु पाइयो। यदि कुनै आमाले सोनेको चुडा, सुनको चुडा खरिद्नु भयो भने, यदि सुनको चुडा लगाएर कतै जानुभएको छ, कसैको शादीमा विवाहमा जानुभएको छ भने त्यो दिन कुरा मुखले हुँदैन, हातले हुन्छ। अरे इधर आओ, आप वहाँ बैठियो, अरे आप आ गए, आ जाओ आ जाओ, चुरा त देखाउनु पर्यो किनकि हिजो भर्खरै किनेको। यो मनुष्यको स्वभाव, देखावटी मनुष्यले गर्छन्। र कसैले नयाँ नयाँ फोन किन्यो, महँगो 1.5 लाखको फोन किन्यो भने भलै फोनमा कल आएको छैन, म्यासेज आएको छैन, चारजनाको बिचमा गएर बार बार अरे कति म्यासेज आइरहेको छ, देखावटी, हेलो, सन्चै हुनुहुन्छ, हजुर हजुर, ल ल ल, भोलि भोलि भेटौँ, हस् हस्। फोन पनि कति आउँछ, फोन आएकै छैन, बसेका चारजनालाई थाहा होस् मसँग 1.5 लाखको फोन छ। बोलो न, थोडा मजाले बोल दो ना, फुल एनर्जी में बोल दीजिए ना। आज यस पण्डालमा काभ्रे जिल्लाबाट पनि 2 बस भक्तजनहरू आउनुभएको छ, उहाँहरूको लागि सम्मानस्वरूप जोरदार ताली। यो दुनियाँको नियम हो, जबसम्म देखावटी हुँदैन तबसम्म मन तृप्त हुँदैन। जबसम्म अर्काले हाम्रो प्रशंसा गर्दैनन् तबसम्म भित्रबाट खुसी मिल्दैन। यदि हजुर कतै जानको लागि भागवत सुन्न आउँदै हुनुहुन्छ, हजुर 1 घन्टा पहिलादेखि तयार हुनुभयो, ऐना हेर्नुभयो, ऐना हेरिसकेपछि आफूले आफूलाई हेर्दा बहुत राम्रो लाग्नुभयो, के पनि कमी छैन, कपडा पनि ठिक छ, कलर पनि ठिक छ कपडाको, मेकअप पनि बिल्कुल सेट भयो, आफूले आफूलाई हेर्दा खुब राम्री लाग्यो। अब जब बाहिर निस्कनु भयो, कसैले भने अरे कस्तो कपडा लगाएको, फिटिक्कै सुहाएन, त्यही पलदेखि मन दुखी हुन्छ, हैन? एक पल अगाडि मन प्रसन्न थियो, म भन्दा राम्रो कोही पनि छैन, र एक पलमा कसैले भनिदियो कि आज तिम्रो कपडा राम्रो भएन, त्यही पलदेखि मन रुन थाल्यो, आज म राम्रै छैन, आज म राम्रै छैन, आज म राम्रो देखेको छैन। त्यही सोच गर्दा गर्दै हामीहरू आफ्नो आफूप्रतिको विश्वासलाई हामी खोइरहन्छौँ, आफूमा नै विश्वास हराउँछ। त्यसै भएर भनिन्छ, कहिले पनि अर्काको तारिफमा प्रसन्न हुने स्वभाव नबनोस्। यदि हजुरको नजरमा हजुर ठिक हुनुहुन्छ भने अर्काले जेसुकै भनुन्, आफ्नो नजरमा र भगवानको नजरमा राम्रो बन्ने कोसिस गर्नुहोस्। यदि हजुर आफ्नो नजरमा राम्रो हुनुहुन्छ, हजुरले आफ्नो नजरमा र भगवानको नजरमा सत्कर्म गर्नुभएको छ भने दुनियाँले चाहे जेसुकै भने पनि केही फरक पर्नेवाला छैन। भागवत कथा सुन्नुहुन्छ हजुरहरू, सत्सङ्ग सुन्नुहुन्छ। कतिपय आमाहरू भन्दै हुनुहुन्थ्यो हजुरको कथा त पहिला पनि युट्युबमा सुन्थ्यौँ, तर लाग्थ्यो कि हिन्दी भाषामा सुनेर हजुर उहाँको हो यस्तो लाग्थ्यो, तर नेपालीमा कथा सुनाइसकेपछि थाहा भयो अब त पहिला देखेर कथा सुनेर मन पर्थ्यो, अब त रिश्ता दिलको कनेक्सन भइसकेको छ। महाराज, म हर कथामा सबैजनालाई यही निवेदन गर्छु, यदि आफ्नो नजरमा र भगवानको नजरमा राम्रो यदि हामीहरू छौँ भने दुनियाँलाई त कसैले पनि खुस गर्नै सक्दैन। भगवान रामजीसँग पनि जनता दुखी नै थिए, त्यही भएर आफ्नो मस्तीमा रहनुहोस्। आग लगे बस्ती में, अपन रहो मस्ती में। बोलो ना, थोडा जोड से बोलो ना। कसैले हजुरको लागि गलत कमेन्ट गर्यो, कसैले हजुरको लागि निन्दा गर्यो भने त्यसमा ध्यान नदिनुहोस्। साधो निन्दक मित्र हमारा, यो भावमा जीवन जिउन हामीले प्रारम्भ गर्यौँ भने हामीभन्दा खुसी यो दुनियाँमा, हामीभन्दा प्रसन्न यो धरतीमा अरू कोही पनि छैन। सत्राजितजी जानुभयो, भगवानलाई बार बार हेर्नुहुन्छ, अलिकति भए नि तारिफ गर्दैदेखि कति आनन्द आउँथ्यो, र बार बार त्यो मणिलाई ठिक गर्नुहुन्छ, बार बार ठिक गरेर पनि तारिफ लिने बहाना हो के। यदि हामीले नयाँ हार लायौँ भने अर्काले नोटिस जबसम्म गर्दैन तबसम्म अरे अलिक कसिएछ, कहीँ खुकुलो त भएन, पछाडिबाट राम्रोसँग लागेको छ कि छैन। जस्तै यो दुबाको माला मैले पनि बार बार मिलाएँ, हजुरहरू तारिफ त गर्नु न, प्यार से बोलो, नराम्रो नमान्नु होला, किनकि म यो यहाँ बस्छु विद्वान बनेर बस्दिनँ। म यो स्थानमा, यो गद्दीमा केवल कथावाचक बनेर बस्दिनँ। यहाँ बसेर म हँसी मजाक पनि गरेको हुन्छु, हजुरसँग वार्तालाप पनि गरेको हुन्छु, मनको कुरा सेयर पनि गरेको हुन्छु र माया पनि हजुरले मलाई गर्नुहुन्छ। म यहाँ केवल कथावाचकको रूपमा होइन, हजुरको छोरीको रूपमा उपस्थित छु। भगवान कृष्णजीले सत्राजितलाई हेर्नु त भयो, तर मणिको बारेमा एक शब्द पनि बोल्नु भएन। बार बार सत्राजितले ठिक गर्ने कोसिस गरे, तर पनि भगवानले तारिफ गर्नु भएन। त्यसपछि सत्राजित चेहरा लटकाएर घर गए। घरमा गएर मणि उतारेर एक ठाउँमा राखिदिनु भयो। त्यसपछि केही समयपछि सत्राजितका भाइ प्रसेनजित आए। प्रसेन आएर जब हेरे, मणिलाई देखिसकेपछि त्यो मणिलाई धारण गरेर प्रसेनजित शिकार गर्नको लागि बाहिर जङ्गलमा गएछ र एउटा शेरले प्रसेनलाई खाए र मणि लिएर अगाडि गए र त्यहीँ एउटा भालु आयो। भालुले शेरलाई सिंहलाई खायो र मारेर त्यो मणि लिएर भालु गुफाभित्र प्रवेश गर्यो। गुफाभित्र प्रवेश गरिसकेपछि त्यो मणिसँग जाम्बवन्तकी पुत्री जाम्बवती खेल्न थालिन्। अब यता सत्राजितजी महाराज मणिलाई खोज्दै हुनुहुन्छ। यति कठोर तपस्या गरेर प्राप्त गरेको दिव्य मणि कहाँ हरायो, कसले लग्यो होला, कसले चोर्यो होला? आफ्नो कुनै सामान हरायो भने हामी पहिला सबैतिर घरमा खोज्छौँ, कहीँ पनि नभेटिएपछि हाम्रो मनमा शङ्का आउँछ, डाउट हुन्छ, यसले लग्यो कि त्यसले लग्यो कि। बिहान सबैभन्दा पहिला को आएको थियो, अन्तिममा को बाहिर गयो, हामी विचार गर्न थाल्छौँ। अब सत्राजित पनि विचार गर्न थाल्नुभयो। सत्राजित महाराज भन्नुहुन्छ आफ्नी पत्नीसँग, भनिन्छ कि आफ्नो जीवनको सबैभन्दा गोप्य कुरा सेयर गर्नको लागि केवल पत्नीमा भरोसा गर्नुपर्छ। र सत्राजित महाराज जब पत्नीलाई भन्नुहुन्छ, देवी मलाई त यस्तो लागिरहेको छ, मणि कहीँ पनि भेटिएन, कृष्णले मणिलाई हेरेपछि उनको मुखमा प्रसन्नता थिएन, प्रशंसा गरेनन्, त्यसै कारण मलाई लागेको छ कि कृष्णले नै मणि चोरी गरेको होला, कृष्णले मणि चोरी गरेको होला, एउटा शङ्का। तर अन्तिममा भन्दछन्, देवी यो कुरा कसैलाई पनि नभन्नु, केवल हामी दुईको वार्ता हो, हामी दुईको कुरा हो, गोप्य नै राख्दा राम्रो होला। अच्छा, माताहरूको स्वभाव कस्तो हुन्छ भने जुन कुरा अति गोप्य हुन्छ त्यो कुरा जब चारजनाको बीचमा गएर नभनेसम्म मनमा शान्ति हुँदैन। प्यार से बोलो न, ए मेरी आमा बोलो न। आफ्नो कुरा जब अर्कालाई सुनाइँदैन, दुईजनालाई चारजनालाई, आफ्नी दोस्तलाई सुनाइँदैन, तबसम्म मनै लाग्दैन। अझ कसैले गोप्य कुरा भनेर भनिदियो भने त जबसम्म अर्कालाई सुनाउँदैनौ तबसम्म न भोक लाग्छ, न प्यास लाग्छ, न निद्रा लाग्छ, मन एक ठाउँमा स्थिर हुँदैन। यो स्त्रीहरूको स्वभाव हो रे। तर हजुरहरू नराम्रो नमान्नु होला, केवल लेखिएको कुरा भनेको है। नारीको स्वभाव नै यस्तै हुन्छ रे। अब सत्राजितले पत्नीलाई भने कि देवी कसैलाई नभन्नु, मलाई केवल शङ्का छ कृष्णले मणि चोरी गरेको होला, केवल होला शङ्का। र त्यसपछि सत्राजितकी पत्नीको मनमा अझै धेरै कुरा खेल्न थाल्यो। सत्राजितकी पत्नी बाहिर गइन्, आफ्नी सहेली सखीसँग भेट भयो र ती भन्दछिन् कि देवी एउटा गोप्य कुरा छ, मेरो पतिदेवले भन्नुभएको उहाँको मणि कृष्णले चोरी गरेको होला, उहाँलाई यस्तो लागेको छ, शङ्का लागेको छ कृष्णमाथि, र यो कुरा गोप्य हो, तिमीलाई मैले आफ्नै मानेर भनेको, अरू कसैलाई नभन्न ल। त्यसपछि हजुरले आफ्नो सबैभन्दा करिबको दोस्तलाई त भन्नुभयो, उसको पनि सबैभन्दा करिबको कोही दोस्त होला। सत्राजितकी पत्नीले आफ्नी सहेलीलाई भनिन् र उनले अर्कीलाई भनिन्, उनले अर्कीलाई भनिन्। यस प्रकार बिस्तारै बिस्तारै कुरा फैलिन थाल्यो। कर्णे कर्णे जपञ्जना, धीरे धीरे बिस्तारै बिस्तारै सबैको कानसम्म यो आवाज पुग्यो। भगवानले जब थाहा पाउनुभयो सत्राजितलाई लागेको छ, अच्छा जब कुरा सुरुवात हुन्छ, यदि हजुरले एउटा शब्द बोल्नुभयो भने सुनाउनेवाला व्यक्तिले त्यसमा जोडेर अझै मिलाएर सुनाउँछन्। यो दुनियाँको नियम हो महाराज। यदि हजुरले कुनै राम्रो कुरा पनि बोल्नुभयो भने त्यो एउटा कुरालाई व्याख्या गर्नको लागि हजार मुख तयार हुन्छन्। एउटा कुरामा जोडेर अलिकति थपेर अर्कोले अर्कोलाई सुनाउँछ र उसले अर्कालाई सुनाउँदा अझै धेरै मसाला मिर्च एड गरेर सुनाउँछन्। त्यो एउटा गाना थियो नि, तिल जत्रो कुरालाई पहाड जत्रो बनायो, मलाई यादै आएन, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर। प्यार से बोलो, थोडा जोड से बोलो ना। त्यही भएर आफ्नो बाटो हिँड्नुपर्छ, खुट्टा तान्नेले तान्दै गर्छन्। मस्ती में बोल दो ना। त्यसपछि बिस्तारै बिस्तारै जब कुरा सबै समक्ष पुग्यो, भगवान कृष्णलाई सुनाउँदाखेरि व्यक्तिले भने, भगवानको कानमा पुग्यो, सत्राजितले भनेको कृष्णले मणि चोरी गर्नुभयो। शङ्काबाट सुरु भएको कुरा अन्तिममा पुग्दा भगवानलाई चोर दोष लगाइयो। भगवान अत्यन्त आज दुखी हुनुभयो र भगवान कृष्ण सैनिकलाई लिएर जङ्गलतिर जानुभयो मणि खोज्नको लागि। जङ्गलमा प्रवेश गर्ने बित्तिकै सत्राजितका साना भाइ प्रसेनजितको शरीर त्यहाँ थियो। अलिकति अगाडि।